नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। 41 मध्ये 37 को परिणाम, कांग्रेस वडा अध्यक्ष जितेर अगाडि, माओवादी र एमाले भने पाए अध्यक्ष र उपाध्यक्ष। कांग्रेस एमालेको गठबन्धन रहेको पुथा उत्तरगंगामा मतान्तर बढाउँदै माओवादी उपनिर्वाचनमा सहभागितामा मात्रै सीमित रह्यो सीके राउतको जनमत पार्टी। जाजरकोटको नलगाडमा माओवादीले विरासत फर्काउँदा कहाँ चुके त कांग्रेस र एमाले? स्थानीय तह उपनिर्वाचनमा एमालेलाई माओवादीले उछिनेर दोस्रो नम्बर हासिल गरिरहेको छ। कांग्रेसबाट वडा अध्यक्षको टिकट नपाएर माओवादीमा प्रवेश गरेका मनोनारायण गाउँपालिकाको अध्यक्ष बने। प्रधानमन्त्री ओली र चीन सरकारबीच भेटवार्ता, देउवालाई प्रधानमन्त्री बन्न प्रचण्डको प्रस्ताव गरेको गगनको दाबीप्रति के भन्छन् त कांग्रेस र माओवादी नेताहरू, यस विषयमा पनि सम्पूर्ण जानकारी। प्रकाशमान सिंहलाई कार्यवाह प्रधानमन्त्रीको जिम्मेवारी। रवि लामिछानेको राहदानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्चमा पेशी चढ्यो। चीनसँग हुने विकास योजना समझदारी पत्र स्वीकृत। अब सुन्नुहोस् समाचार विस्तारमा। स्थानीय तह उपनिर्वाचनको मतगणना जारी छ। निर्वाचन आयोगले हालसम्म 41 मध्ये 37 स्थानको परिणाम सार्वजनिक गरेको छ। यो परिणाम अनुसार कांग्रेसले 16 वडा जितेर पहिलो स्थानमा छ। कांग्रेस किर्तिपुर नगरपालिकामा नगर प्रमुखमा कांग्रेस अगाडि रहेको छ। नेकपा माओवादी केन्द्र एउटा गाउँपालिका अध्यक्ष एउटा उपाध्यक्ष सहित 6वटा वडा जितेर दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले हालसम्म एउटा अध्यक्ष र अर्को उपाध्यक्ष सहित 5वटा वडा जितेको छ। जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशका दुई ठाउँमा वडा अध्यक्ष जितेको छ। राष्ट्रिय स्वतन्त्रबाट रासपा एकीकृत समाजवादी नेपाल मजदुर किसान पार्टी स्वतन्त्रले एक एक सिट हासिल गरेका छन्। के अब माओवादीले आफ्नो विरासत फर्काएकै हो त? जहिले पनि माओवादी डराएर गठबन्धन गरेर चुनाव लडिरहन्थ्यो, त्यो चाहे स्थानीय होस् चाहे संसदीय चुनाव होस्, ऊ जहिले पनि गठबन्धन गरेर एक्लै चुनाव कहिले लड्दिन थियो। 63 देखि अहिलेसम्म गठबन्धन गरेको माओवादी अहिले एक्लै लड्दा राम्रो आफ्नो विरासत फर्काएको छ। माओवादीलाई साँच्चै के जनताले विश्वास गर्न थालेका हुन् त? के माओवादीले 19 महिनाभित्र गरेको काम देखेर के जनता त्यसप्रति आक्रोशित भएका हुन् त? के त्यसप्रति सबै जनताहरूले अब माओवादीले गर्छ भन्नेमा विश्वास गरेका हुन् त? अहिले माओवादीले वडा अध्यक्ष सहित जित हासिल गरिरहेको छ। राम्रै जित हासिल गर्दा अहिले भने देशमा माओवादीमा उत्सव जस्तो देखिएको छ। माओवादीले नचिताएको जित जितिरहेको छ। नेकपा एमाले भने आफ्नो विरासत जोगाउन नसकेको अवस्था छ। काङ्ग्रेसले पनि आफ्नो विरासत जोगाउन नसकेको अवस्था छ। काङ्ग्रेसले वडा अध्यक्ष मात्र जितेको छ, अहिलेसम्म नगर प्रमुख र उपप्रमुख जितेको छैन। एमाले एउटा प्रमुख र एउटा उपप्रमुख जितेको छ। माओवादीले एउटा प्रमुख र एउटा उपप्रमुख सहित वडा अध्यक्ष 6 र एमाले 5 र काङ्ग्रेसबाट 18वटा वडा अध्यक्ष मात्र जितेको छ। के अब साँच्ची नै माओवादीप्रति जनताले विश्वास गरेको हो? साँच्ची नै माओवादीले गरेको त 19 महिना माओवादीले सरकार चलाउँदा गरेको भ्रष्टाचार कामप्रति साँच्चै नै जनताले अहिले माओवादी को हो रहेछ भनेर साँच्चै बुझ्न थाले जस्तो देखिएको छ। यो उपचुनावले साँच्चै नै यो उपचुनावको गणना गरेर 84को चुनावलाई हेर्ने हो भने पार माओवादी उत्कृष्ट पार्टी बन्न सक्ने आकलन गरिएको छ। माओवादी हरायो, माओवादी सकियो भन्नेहरूले अहिले माओवादीले यसरी एक्लै लड्दा पनि यसरी जित निकालिरहँदा माओवादीमा भने निकै उत्सव देखिएको छ। माओवादीले जित्नुको कारण पनि त्यही थियो। माओवादीले 19 महिना आफूले सरकार चलाउँदा गरेको त्यो भ्रष्टाचारी विरोधी, त्यो भ्रष्टाचारी किन नहोस्, चाहे त्यो जुत्ता कारखाना होस्, चाहे त्यो बुन्दु टी स्टिल होस्, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, तर माओवादीले यी भ्रष्टाचारीलाई जेल हाल्छु भनेर जसरी 19 महिना आफूले सरकार चलाउँदा एउटा हुटहुटीका साथ आएको थियो, त्यति बेलाका गृहमन्त्री नानकाजी श्रेष्ठले जसरी काम गर्नुभएको थियो माओवादीबाट हुनुभएको गृहमन्त्री नानकाजी श्रेष्ठले, त्यसै गरी अहिले माओवादीलाई जनताले विश्वास गरेको देखिएको छ। अझै केही ठाउँमा भने अब मत परिणाम आउन बाँकी नै छ। अझै त्यसको मत परिणाम कस्तो आउने हो त्यसबारे पनि तपाईँहरूलाई हामीले अपडेट दिने नै छौँ। तर अहिलेसम्म आफ्नो विरासत जोगाउन सकेका छैनन् एमाले र काङ्ग्रेसले। माओवादी भने निकै उत्साहितका साथ अगाडि आफ्नो जित साँच्ची नै जितिरहेको छ। रविलाई भेट्न पाइने नवनिर्वाचित वडा अध्यक्ष रोजिना।
महानगरपालिका वडा नम्बर 16मा रासपाबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ आफ्नो जितको पहिलो खुसी सबैभन्दा आफ्नो पार्टी सभापति रवि लामिछानेलाई सुनाउन चाहन्थिन्। कारणवश काठमाडौँ 16मा उनको नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पराजितहरू दलहरूलाई पराजित गर्दै रासपाको झण्डा फरफराइरहेको छ। उनले रासपाको पहिलो एक मात्र वडा अध्यक्ष बन्ने मौका समेत पाएकी छन्। गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि पनि संयोगवश काठमाडौँमा थिए। त्यसैले रोजिना समर्थन तथा शुभचिन्तकको बधाई तथा शुभकामनाको ओहिरोको बीच हतार हतार सोमबार दिउँसो जिल्ला प्रहरी परिषद काठमाडौँमा भेट्न इच्छा व्यक्त गरिन्। तर अवस्था उनले सोचे जस्तो भएन। त्यतिन्जेल रविलाई प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बयानका लागि उपस्थित गराइसकेको थियो। बयान चलिरहेका बेला बखत उनलाई कोही पनि बाहिर व्यक्तिहरू भेट्न नपाउने प्रहरीले जवाब दिएको थियो। रविलाई भेट्न नपाएपछि रोजिना पार्टी कार्यालय फर्किएकी छिन्। डीएसपीले भेट्न नदिएको र नदिएपछि फर्किएको रासपाका एक नेताले बताएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा प्रहरीले रविसँग सोधपुछ गरिरहेको छ। गत शुक्रबार सुरु भएको बयानको क्रम आज तेस्रो दिन पनि जारी भइरहेको छ। सरकारी वकिलको रोहबरमा प्रहरी अनुसन्धान अधिकृतहरूले बयान लिइरहेका छन्। बयान करिब अन्तिम चरणमा पुगेको छ। सम्भवतः आज साँझसम्म सकिनेछ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले न्युज नेपाल टिभीसँग भनेका छन्। बयान सकिएर रविलाई हिरासतमा फर्काएपछि भेट्न पाइने जवाब दिएपछि रोजिना पछि आउने भनेर पार्टी कार्यालयतिर फर्केकी हुन्। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान चलिरहेको छ। पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनले बयान दिइसकेका छन्। अब चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको पनि ठगी प्रकरणमा उनले उनीमाथि लागेको अनुसन्धानलाई मुद्दा चलाउने प्रहरीले तयार गरेको छ। नेपालमा भएका हरेक ठूला ठूला सहकारीहरूले किन रवि लामिछानेलाई एकपछि अर्को एकपछि अर्को मुद्दा लगाइरहेका छन् त? सकिन नपाउँदै अर्को ठाउँबाट फेरि प्रहरीले पक्राउ पुर्जी जारी गर्न थालिसकेको छ। साँच्ची नै के रवि लामिछाने यो देशको ठूलो अपराधी हुन् त? के साँच्ची नै रवि लामिछानेले अपराध गरेकै हुन् त? किन यसरी रात दिन दुःख दिइरहेको छ सरकारले? बसेर पनि बहस गर्न सकिन्थ्यो, उनलाई थुना मुक्त गरेर पनि बहस गर्न सकिन्थ्यो, तर यसरी चारैतिर प्रहरीको घेरामा राखेर, सशस्त्रको घेरामा राखेर यसरी रात दिन हिँडाल्नुको अर्थ के? खासै नै के सरकारले खोजेको के हो त? के रासपा सिद्धाउने पक्षमै सरकार हो वा रवि लामिछाने सिद्धाउने पक्षमा हो? यसमा भने जानकारी दिने नै छौँ हामीले आगामी आउने अपडेटहरूमा। तपाईँहरूले हाम्रो कार्यक्रम हेर्न र सुन्न भने नछोड्नुहोला। देउवालाई प्रधानमन्त्री बन्न प्रचण्डले गरेको प्रस्ताव गगनको दाबीप्रति काङ्ग्रेस र एमाले नेता के भन्छन् त? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनिदिन हप्ताको एकपटक दुई पटक खबर पठाउने गरेको दावी गरेपछि राजनीतिक तरङ्गित भएको छ। मङ्सिर 13 गते किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा काङ्ग्रेस महामन्त्री थापाले प्रधानमन्त्री बनिदिन प्रचण्डबाट काङ्ग्रेसलाई प्रस्ताव आइरहेको खुलासा गरेका थिए। अहिले पनि हप्ताको एक दुई पटक काङ्ग्रेसलाई खबर पठाउँछन्, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर यो खबर पठाउने काम अर्कैबाट गर्न थालिएको बताएका थिए। काङ्ग्रेस संसदको सबैभन्दा ठूलो पार्टी भए पनि अहिले सरकार तलमाथि गर्ने पक्षमा आफूहरू नभएको उनले बताएका छन्। इमान्दारीपूर्वक वर्तमान गठबन्धनलाई अगाडि बढाउन 2084 सम्म लिएर जान उनीहरूले हामीले चाहेको भनेका छन्। तर थापाको अभिव्यक्तिलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले खण्डन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमणका लागि बेइजिङ प्रस्थान गरेका छन्। चिनिया सहकर्मीले छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली आज सोमबार चीनको राजधानी बेइजिङमा प्रस्थान गरेको छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री र मन्त्रीहरू र मुख्य सचिव लगायतका उच्च पदाधिकारी कर्मचारीहरूले विदाई गरेका थिए। प्रधानमन्त्रीको टोलीमा चीन भ्रमणमा गर्ने सरकारी र निजी क्षेत्रका गरी 69 जना रहेका छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई मङ्सिर 18 गते चिनिया सहकक्षी छ्याङले स्वागत गर्नेछन्। त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम छ। मङ्सिर 18 गते नै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्नेछन् भने बेल्जियम स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade Nepal उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा पनि हुने नेपाल चीन व्यापार मञ्चको कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रममा रहेको छ। परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मङ्सिर 18 गते नै सङ्ग्रहालय भ्रमण गरेर ओली मङ्सिर 20 गते स्वदेश फर्कनेछन्।
हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा जानुभएको छ। उहाँले गर्ने हस्ताक्षर, उहाँले गर्ने सहमति के कार्यान्वयन होलान् त भोलिको दिनमा या नहोलान्? कि विगतका दशौं वर्षदेखि हेर्ने हो भने चाइनाबाट जति पनि हस्ताक्षर भइरहेको हुन्छ ती सबैमा 5% पनि काम भएको हुँदैन। अहिले पनि ताम झाम सहित 80-90 जना आफ्नो जम्बो टोली उठाएर प्रधानमन्त्री केपी शर्मा ओली चाइना पुगिसक्नु भएको छ। उहाँले कस्तो कस्तो चिजमा हस्ताक्षर गर्नुहोला त? बीआरआई सम्बन्धी त नेपालमा एक महिना समेत बहस नै भएको थियो। काङ्ग्रेसले कुनै पनि हालतमा बीआरआई पास नगर्ने अडानमा थियो। काङ्ग्रेसले किन बीआरआई पास नगर्ने अडानमा थियो त्यसबारे पनि हामीलाई तपाईहरुलाई अलिकति जानकारी दिनेछौँ। काङ्ग्रेसले बीआरआई पास नगर्नुको अर्थ के हो भने काङ्ग्रेस के चाहन्छ भने जे हुन्छ काङ्ग्रेसकै पालामा हुनुपर्छ, काङ्ग्रेसले नै गर्नुपर्छ। काङ्ग्रेस एक त इन्डियाबाट चल्ने पार्टी हो। काङ्ग्रेसका जति पनि निर्णय हुन्छन्, जति पनि संवेदनशील हुन्छन् र जति पनि काङ्ग्रेसलाई निर्देशन दिइन्छ इन्डियाबाट दिने गरिन्छ। इन्डियाले जे भन्नु त्यही इन्डियाको इसारामा चल्ने काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेसले के चाहन्छ भने बीआरआई पास गर्न चाहन्न, किनभने बीआरआई भनेको चाइनाले आफ्नो देशमा, हाम्रो देशमा, आफ्नो देशको बीआरआई हाम्रो देशमा लगानी गर्न चाहन्छ, तर त्यो कति पनि इन्डियालाई मन पर्दैन। बीआरआई भनेपछि इन्डियालाई मनै पर्दैन। तसर्थ अहिले भएको हाम्रो सरकार एमाले र काङ्ग्रेसको, काङ्ग्रेस सबैभन्दा देशको ठुलो पार्टी हो। काङ्ग्रेस इन्डियाको इसारामा चल्ने भएपछि इन्डियाले बीआरआई पास गर्नुहुन्न भनेर काङ्ग्रेसको कान फुकेपछि बीआरआई पास नगर्ने अडानमा सरकार चलिरहेको थियो र पास नगर्ने पनि भनिएको छ। यी राजनीति हो। यो राजनीतिमा नेपालभित्रको राजनीतिक नेपाली जनताले, नेपाली नेताले गर्न पाउँदैनन्। नेपाली जनता सबै विदेशीको उन्मुख भएर आ गरेर बस्ने मात्र हुन्छ। त्यही भएर काङ्ग्रेस जेले कुनै पनि निर्णय गर्न सक्दिन, आफ्नो देशभित्रको निर्णय गर्न नसक्नु नै सबैभन्दा ठुलो कमजोरी हो। आफ्नो देशको निर्णय कार्यान्वयन गर्न नसक्नु नै देश भड्खालोमा जानु हो। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चाइना भ्रमणमा व्यस्त हुनुहुन्छ। ठिकै छ, उहाँले के के गर्नुहुन्छ, कस्तो चिजमा हस्ताक्षर गर्नुहुन्छ र उहाँले काम गरेको हस्ताक्षरले काम गर्छ कि गर्दैन, यी सम्पूर्ण विषयमा हामी आगामी आउने अपडेटहरूमा जानकारी दिने नै छौँ। माओवादी 2064 सालमा फर्कियो, अब हाम्रा दिन सुरु भए प्रचण्ड। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामले आफू उत्साहित भएको बताएका छन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेपछि पार्टीका नेता अलमलमा मोदीलाई टेलिफोन गर्दै अध्यक्ष प्रचण्डले माओवादी अब 84 सालमा र त्यही अवस्थामा फर्किने बताएका छन्। ग्रामथान विजय सुनिश्चित भएपछि सोमबार बिहान अध्यक्ष प्रचण्डले फोन गरेर बधाई दिएको मोदीले बताए। तपाईलाई बधाई छ, ग्रामथान विजय सुनिश्चित गर्नुभयो। मोदीका अनुसार प्रचण्डले फोनमा भनेका थिए, माओवादी अब 2084मा फर्किनेछ। ग्रामथान गाउँपालिका पूर्व मन्त्री मोदीको क्षेत्रमा पर्छ। ग्रामथान गाउँपालिका अध्यक्ष नेकपा माओवादी केन्द्रका मनोनारायण माझी निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बलराम सरदार थारूलाई पराजित गर्दै माओवादीका माझी अध्यक्षमा निर्वाचित भएका हुन्। माझी 6969 मत ल्याएर विजय हुँदा काङ्ग्रेसका थारू 5333 मत ल्याएर दोस्रोमा गए। यसअघि काङ्ग्रेसले जितेको त्यो गाउँपालिकामा उपाध्यक्ष र 5वटा ओडा एमालेबाट विजय भएका थिए। माओवादीले एक मात्रै ओडा जितेको थियो। 2064 सालको पहिलो संविधान सभा चुनावमा माओवादीले एक्लैले प्रत्यक्ष 120 सिट जितेको थियो। त्यसपछि निर्वाचनमा भने माओवादीको जनमत खस्किँदै गएको थियो। अहिले भने माओवादी निकै उत्साहित देखिएको छ। उपनिर्वाचनपछि माओवादी हस्पिनु किन हस्किरहेको छ भने जनताले राम्रो काम गर्नेलाई चुन्छन्। अहिले माओवादीले गरेको थियो, सायद त्यसैको परिणाम हुन सक्छ। यदि माओवादीले फेरि गरेन भने माओवादीलाई फेरि खेदो खन्नुपर्छ, देशबाटै निकाल्नुपर्छ। यदि राम्रो गरेको अवस्थामा साथ सपोर्ट पनि गर्नुपर्छ। माओवादी, एमाले, काङ्ग्रेस, रासपा कुनै पनि पार्टी होस्, राम्रो काम गर्नेलाई मात्र भोट गर्नुपर्छ, जिताउनुपर्छ। त्यसको लागि तपाईँको गाउँ ठाउँमा कसले विकास गरेको छ त्यसलाई हेर्ने गर्नुहोस्। यो हाम्रो अनुरोध पनि हो। एक सातामा धरहराबाट करिब 15 लाख राजस्व सङ्कलन भएको छ। विक्रमसम्म 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 राजस्व सङ्कलन भएको छ। यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुला गरिएको धरहराबाट 16 गते आइतबारसम्म 14 लाखभन्दा बढी राजस्व सङ्कलन भएको छ। कामु आयोजना निर्देशक प्रकाश आर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200 धरहरा चढ्ने गरेको बताइएको छ।
9 गतेदेखि हालसम्म 8316 जनाले धरहरा चढिसकेका छन्, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। उहाँले भन्नुभयो, बिहान 10:30 बजेदेखि 3:30 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा पनि नागरिकहरूको उल्लेख्य उपस्थिति देखियो। समय अभावका कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गर्न सकिएको छैन। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500 को हाराहारीमा चढ्ने अवलोकन गरिएको छ। धरहरा चढ्न प्रति व्यक्ति रु 200 रुपियाँ शुल्क राखिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग भएका व्यक्तिलाई 50% छुटमा धरहरा चढ्ने व्यवस्था गरिएको छ। सार्क बाहेकका राष्ट्रलाई प्रति व्यक्ति 1000 शुल्क समेत तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई यही मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन भएको हो। यसअघि यही मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा खुला गर्ने र शुल्क पनि स्वीकृत गर्ने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालयको प्रस्ताव अनुसार उक्त निर्णय भएको हो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेका लागि 10 तोकिएको छ। त्यस्तै धरहरामा परिषदमा प्रवेशका लागि भने 50 निर्धारण गरिएको बताइएको छ। धरहरा स्तरमा राष्ट्रिय महत्वाकांक्षाका विज्ञापन गर्न प्रति घण्टा रु 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा रु 5000 र फोटोग्राफीका लागि प्रति घण्टा रु 1000 तोकिएको छ। खेल सम्बन्धी स्टार खेलाडी चलेनन्, सोमपाल र अर्जुनले शानदार फिनिसिङ गर्दा कर्णालीले दियो 142 रनको लक्ष्य। नेपाल प्रिमियम लिग NPL अन्तर्गत उपाधि दावेदार मानिएको कर्णाली क्याप्सले जनकपुर बोल्ट विरुद्ध चुनौतीपूर्ण लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको ब्याटिङ रोजेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन जोडेको हो। कर्णालीका लागि आशा गरिएका विदेशी स्टार खेलाडी स्तरमै मेटिए। चर्चित भारतीय क्रिकेट शिखर धवन, वेस्ट इन्डिजका चाइडिङ वेस्ट र ओमनका जिसन सबु, हङकङका बारम्बार हतियार त्यस्तै आउट भएका छन्। एनपिएलकै हाई प्रोफाइल खेलाडी एवं सबैभन्दा आशा गरिएका धवन नै 14 रनमा आउट भएका हुन्। 14 बल खेले तर 3 चौका मात्रै प्रहार गर्न सके। हर्ष आठले उनले विकेट लिएका हुन्। यसैगरी बाफ 13 पटक मात्र भए र तिनले पनि जित्न सकेनन्। पैसा तिरेर ल्याएका स्टार स्टार मानिएका ठुला खेलाडीहरूले पहिलोचोटिमा भने त्यति राम्रो प्रस्तुत गर्न सकेनन् आफ्नो खेललाई। आगामी दिनहरूमा पक्का पनि खेल्ने नै छन् र तपाईँहरू पनि खेल क्रिकेट हेर्न नबिर्सनुहोला। डाक्टर शेखर कोइरालाको कोशी भेला रोक्न काङ्ग्रेसको सर्कुलर। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको अग्रजतामा विराटनगर र बेलबारीमा आयोजना हुन लागेको स्थानीय तहका सभापतिहरूको भेला पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले पत्र पठाएरै रोक्न निर्देशन दिएको छ। कोइराला पक्षले कोशी प्रदेशको विराटनगर र बेलबारीमा मङ्सिर 17, 18 र 19 गते प्रदेश भित्रका स्थानीय तहका सभापतिहरूलाई भेला गरेर आफ्नै कार्यक्रम सञ्चालन गर्ने बताइएको थियो। सो क्षेत्रीय सभापतिहरूलाई समेत डाकिएको थियो। तर काङ्ग्रेस केन्द्रीय कार्यालयले भने 22 गते निर्धारित स्थानीय तह सभापतिहरूको भेला बाहेक अन्य कुनै कार्यक्रम नरहेको भन्दै केन्द्रीय कार्यालय मुख्य सचिवालय कृष्ण प्रसाद पौडेलले कोशीका सबै जिल्ला सभापतिहरूलाई पत्र पठाएका हुन्। पौडेलले सोमबार कोशी प्रदेशका जिल्ला सभापतिहरूलाई पत्र पठाउँदै 22 गते पूर्व अन्य कुनै पनि कार्यक्रम आयोजना नगरिएको भनेका छन्। तर कोइरालाको सचिवालयले भेला नरोकिएको र भव्य रूपमा सम्पन्न हुने बताएका छन्। पार्टीलाई चलायमान र सुदृढीकरण बनाउनका लागि भेला बोलाइएको हो। यसमा कुनै समूह वा गुटको प्रभाव छैन। स्वयं रूपमा भेला सहभागी हुन सकिन्छ। सबैलाई निम्ता पठाएको छ। डाक्टर कोइराला स्वकीय सचिवले हामीलाई जानकारी दिएका हुन्। काङ्ग्रेस कोशी प्रदेशले पार्टी सभापति शेरबहादुर देउवाको उपस्थितिमा प्रदेश राजधानी विराटनगरमा सम्मेलन गर्ने निर्णय गरिएको छ। यसरी काङ्ग्रेसभित्र उट उपगुट इतर पक्ष पक्ष भन्दै काङ्ग्रेसले यसै गरेरै काङ्ग्रेस चलाइरहेको छ। देशमा विकास गर्नको लागि खासै कसैले पनि चासो नदिएको देखिन्छ। काङ्ग्रेस आए पनि, माओवादी आए पनि, जोसुकै आए पनि यी पुराना नेता र यी पुराना पार्टीबाट देशको विकास होला जस्तो देखिएन। यी पुराना नेताहरू, नेता पार्टीहरू खालि अरूको विदेशीको भरमा बसेको हुन्छन्। खालि विदेशीले के भन्छ र उसको निर्णय कुरेर हामी त्यस निर्णयमा सहमत गरौँला भनेर बसिरहेका हुन्छन्। नेपालीलाई के चाहिएको छ, नेपालभित्र खाँचो के छ, के गर्दा नेपालीले सुख शान्ति र समृद्धि पाउन सक्छन् भन्नेतिर ध्यान भन्दा पनि विदेशीले के भन्ला, विदेशीले गरेको निर्णय कस्तो रहला र हामी त्यसमा कसरी सहमत हौला भन्नेमा धेरै ध्यान पुग्दा नेपालको विकास नभएको प्रष्ट रूपमा देख्न सकिन्छ। तसर्थ यो देशमा विकास गर्नको लागि, यो देशमा साँच्चै नै नेपाल बनाउनको लागि आउन नयाँ युवाहरू आउन जरुरी छ। नयाँ युवाहरू, पढेका युवाहरू र त्यस सम्बन्धी नलेज भएका युवाहरू आउन जरुरी छ। एउटा पानीको फोहोर सफा गर्नको लागि पानीमै फोहोर सफा गर्ने व्यक्तिले मात्र पानीको फोहोर सफा गर्न सक्छ, ताकि अर्को सावधानले सक्दैन। त्यस्तै यो देशको राजनीतिलाई शुद्धीकरण गर्नको लागि त्यही क्षेत्रबाट सबै अनुभव भएका युवाहरू आउन जरुरी छ। जबसम्म युवा आउँदैन तबसम्म नेपालको स्थिति सुध्रिएला, राम्रो होला भन्न सक्ने कुनै पनि ठाउँ देखिएको छैन। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भन्ने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।